ल साथीहरू, साइक्लिङ गर्दा गर्दा यो ठाउँमा आइपुगेछ। यहाँ के रहेछ यसो हेर्दा, बाहिरबाट हेर्दा बित्तिकै आकर्षित गर्ने ठाउँ रहेछ। यहाँ जाऊँ है त, सर लाएर है के रहेछ हेरौँ। ऐना पहरा, ल ऐना पहराको भिजिट गर्छु है त। के कसो रहेछ यहाँ, साइकल राख्ने ठाउँ यही होला है, हेरौँ है त ऐना पहरा। ल यहाँ ल के के रहेछ है, तर जाउँ है त माथि। साइकल यहाँ राखेँ र यहाँबाट सर माथि जान्छु म। जाने ठाउँ त यही होला। यो ठाउँमा त पहिले पनि आएर दाइ ल कमेन्ट्समा भन्नु त, पहिले एकचोटि हामी लगभग 6-7 वर्ष पहिला आएर स्विमिङ गरेको यहाँ होइन र, यो झर्ना तलपट्टि। अहिले त यस्तो बनाएर रहेछ है। ओहो ओहो आहा ल ओहो हो, अरे वाह, हात्ती गजराज महाराजको प्रतिमा रहेछ यहाँ है। तर मलाई स्मरण भयो, धेरै पहिला आएर भन्दा ल 6-7 वर्ष पहिला होला, हामी ट्याक्क दाइर म बाइकमा आएको थियौँ।
यस ऐना पहरा झरनाको उद्गम स्थल 2134 मिटरको उचाइमा रहेको सिद्धेश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
त्यहाँ राखेर गर्मीको बेला थियो, एक्लै फाँटबाट आउँदाखेरि ऊ यही माथि ढुङ्गाभन्दा तलपट्टि त्यहाँको छहरामा बिन्दास तरिकाले स्नान गरेका थियौँ।
सिद्धेश्वरी पर्यटन विकास समिति।
त्यही स्थान रहेछ यो। पूर्वाधार बनाएपछि, संरचना बनाएपछि अब एउटा आकर्षण पनि हुन्छ। त्यो आकर्षण मैले देखेँ यहाँ है। सर राम्रो छ। ल पहरै पहरा रहेछ ऐना पहरामा। चट्टान र संरचना अब यो सिँढीहरू तलपट्टि बच्चाको खेल्ने ठाउँ पनि बनाएको रहेछ। र यतापट्टि फेरि एडल्टको लागि छुट्टै रहेछ यो। फेरि यो यसमा फेरि सेफ्टी लिएर जाने होला यो। तर मस्त लाग्यो है। खै यहाँ कोही पनि हुनुहुन्न आज। यहाँ पट्टीमा रहेछ फेरि, यतापट्टि छुट्टै फेरि। आहा ल ओहो हो, बडो मस्त। यहाँनिर हस्त यो हातैबाट बनाएको होला यो, बडो विशाल छ है। हात्तीको गणेशको सुँड भनौँ, शिरसहितको प्रतिमा। खै यहाँ अब यहाँ त जाने सिस्टम त होला, खै त कसरी त्यतिकै जान मिल्दैन यहाँ है। त्यो त पक्कै पनि टिकट सिस्टम होला, तर बिहान बिहान भएको हुनाले यहाँ कोही पनि हुनुहुन्न है त। तर मस्त रहेछ ठाउँ। विशेष गरी यो ऐना पहरामा यो प्रतिमा बडो मस्त माने मैले। यहाँ ममतामयी माताको गोदमा एउटा बच्चा है त, त्यसपछि यतापट्टि फेरि परीको, अनि यतापट्टि फेरि हात्ती भनौँ या गणेशको सुँडसहितको शिरको प्रतिमा बडो मस्त लाग्यो मलाई। यता अझैसम्म स्टेप आइपुग्नु भएको रहेछ है त। ल आज लोसार पनि हो, सम्पूर्णलाई लोसारको शुभकामना पनि छ है। ऐना पहरा तनहुँमा रहेको यो करै कराको बिचमा रहेको ऐना पहराबाट है त।
उहाँ त्यो सेफ्टीहरू हुन्छ, अनि सेफ्टीबाट जान सकिन्छ। टिकट काट्नुपर्छ, 250 रुपियाँ लाग्छ।
होइन, म चाहन्छु कि यहाँबाट यता जानुको लागि कोही छ कि छैन?
अहिले चाहिँ आउनु भएको छैन, आउनुभयो भने चाहिँ हजुर त्यो सेफ्टीमा एकदम जान सक्नुहुन्छ, एकदम मजा आउँछ।
हो ए भनेपछि आज हुनुहुन्न? होइन, म किनभने अब एडभेन्चरको लागि अब इच्छुक मान्छे हो, बन्जी लगायत यस्ता यस्ती म रुचि राख्छु कि, त्यही भएर यहाँ पनि यसो ट्याक्क हिँड्ने भनेर इच्छा भइरहेछ।
तपाईँ हिँड्नुहुन्छ?
छन् कोही?
हजुर छ नि, हिँड्ने हो।
म हिँड्ने हो।
250 रुपियाँ टिकट लाग्छ।
ल ल जाऊँ न त।
हो।
हुनुहुँदो रहेछ त भाइ यार।
छैन त।
तल दाइले गरिदिनुहुन्छ उयो घर, उयो बहिनीलाई भन्नु नि त।
कहाँ हो?
के भन्नुभयो बहिनीलाई?
कुन बहिनीलाई भनेको छैन?
उहाँको बहिनीलाई जानुहोस्, म यो माथि खेल्ने स्काइवाक खोल्ने हो, त्यो मान्छे बोलाइदिनु भन्नु।
हुन्छ, ल ल ल, धन्यवाद ब्रो है। ल अरे ल सर जाऊँ न। ल हेर्दै यस्तो छ, छर्लङ्ग छ, फेरि तलपट्टि केही पनि छैन है। है सर यसमा यसो वक गरिदिउँ बहिनी चाहिँ। यो यसको स्टाफ तपाईँ? म वकिङ गर्ने, स्काई वक गर्ने। ल फोन गरेर बोलाउनु त। ल यहाँ बहिनी हुनुहुँदो रहेछ, उहाँले हुनुहुन्छ भन्नुभयो। सर हिँड्यौँ है त। ल ल अब यो ऐना पहराको स्काई वकिङमा यसो वक गर्छु उहाँसम्म। देख्नु भएको छ कि ठाउँ ठ्याक्क छ, टिकट लिएँ मैले है। सर र जान्छु। मजै आउला जस्तो छ। ल हाम्रो यहाँ बन्धु रेडी हुनुहुन्छ सेफ्टीको लागि है त। ल हो ल हाम्रो यहाँ दाइले यहाँ यी यसो सेफ्टी बाँध्दै हुनुहुन्छ। म जान्छु। यहाँ क्यामराम्यानहरू फेरि सबै बाहिर खाना खानेको लागि निस्केको रहेछ, आफैले समाउनै जाने। ल है। आहा, यो राजमार्गमा यो यात्रा गर्दाखेरि एकछिन भए पनि गाडी रोकेर ट्याक्क आउनु होला यो माथि। आहा, ल है, मेरो अनुभव तपाईँहरूलाई यही भिडियो मार्फतै हुन्छ। मैले भिडियोले यो मोबाइल भिडियो बनाउँदै लान्छु है। ल ठ्याक्कै छ क्या र यतापट्टि जाऊँ पहिला है। हजुर
यसरी हाल्नुहोस्।
मजा छ। अरे वाह, ओहो आहा ओहो अरे वाह, ओहो ठ्याक्क छ यतातिर, मजा पनि मजा छ है। सर तल हेर्न हुँदो रहेछ, माथि नै हेर नि जाऊँ है त। सेफ्टी छ, टेन्सन छैन। आहा, के भन्छ र सर माथि माथि गएको के अरे क्यामेरा। आहा, म अहिले त स्कुल फिल्मको याद आयो मलाई। राम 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 राम, आमिर खान र अजय देवगनको। ओहो आहा, राम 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 राम। ओहो तर हेर्नु नहुँदो रहेछ है। आहा आहा ओहो हेत्तेरिका, मजा छ मजा। आहा कस्तो आयो अब यतापट्टि फेरि लागौँ यतातिर। ओहो राम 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 राम। तल नहेर्दा हुँदो रहेछ। ओहो मोबाइल हातमै लिएछु, फेरि आँखामै तल जान्छ कि गइहाल्छ नि। तर मजा त यही त हो नि मजा भनेको। यहाँबाट यसो बसेर एकचोटि भिडियो हानिदिउँ यहाँबाट है, यहाँबाट सर ल यहाँबाट हेर्नुहोस् सर हेर्नुहोस् है। आहा ल अलि उता गएर हेरौँ है। आहा तल नहेरिकन फेरि मजा नआउँदो रहेछ क्या। एडभेन्चर भनेको यही त हो नि। राम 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 राम। अब यहाँबाट रोकिएर फेरि सर बनाऊँ। आहा है त। ओहो झुला त मस्त आउँदो रहेछ। कहाँ छ हेर्नु त तल। ओहो ए ठ्याक्कै। आहा मजा है। आउनुलाई तपाईँहरू पनि स्काई वकिङमा एकछिन यहाँ। यहाँबाट ऐना पहरा ट्याक्क यतापट्टि हेर्नुहोस् है। ल ओहो सर है मजा छ मजा, आनन्द। ल ल आइयो आहा, ल तपाईँलाई धन्यवाद सेफ्टीको लागि, जानकारी पनि दिनुभयो है।
आउनुभयो नि है।
ल सर, र यसो गरौँ, ल खोलिदिनुहोस्।
ल के गर्नु?
आहा, ल आउनु होला तपाईँहरू पनि। आउनु त धेरैजना आइसक्नु भयो होला यो भेगको। ल मजा आयो। मैले त आमिर खानको र अजय देवगनको इश्क फिल्मको याद आयो कि, उयो त्यो पाइप काटेको थियो नि त्यस्तै। राम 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 राम। ल है त, ल